रास्ट्रपति लगातार 3 दिनदेखि अस्पतालमा भर्ना। उनको आन्द्रामा ठूलो असर देखिँदा लगातार भर्ना भइरहेकी छन्। सत्तारूढ गठबन्धनबीच मन्त्रालय भागबण्डामा सहमति। परमादेशबाट प्रधानमन्त्री बनेका देउवालाई सत्ता टिकाउनै चुनौती। अस्थिर राजनीति र बढ्दो बेरोजगारीले युवाहरूलाई विदेश धकेल्दै प्रधानमन्त्री देउवा आजबाट बालुवाटार सर्दै। लुम्बिनी प्रदेशसभाको अधिवेशन अन्त्य। काङ्ग्रेस पदाधिकारी बैठक बस्दै महाधिवेशन सार्ने तयारी। नेकपा एमालेको स्थायी कमिटी आज संसदीय दलको बैठक पनि बस्दै देउवाप्रति व्यङ्ग्य गर्दै तामाङले भने विश्वासको मत छिटो लिनु छ फेरि गाह्रो पर्ला। सत्तापक्ष बाहिरपछि लुम्बिनी प्रदेशसभा बैठक स्थगित। देउवा सरकार टिकाउन नेपाल निर्णायक एमाले एकताको साँचो युवाका हातमा। पूर्व मन्त्री श्रेष्ठ विरुद्ध अनुसन्धान बढाउन सर्वोच्च अन्तरिम आदेश। प्रधानमन्त्री विरुद्ध भइरहेका क्रियाकलापप्रति बार एसोसिएसनले आपत्ति। राष्ट्रपति भण्डारीद्वारा संघीय संसद दुवै सदनको अधिवेशन आह्वान। अधिवक्ता खम्म खाती महान्यायाधिवक्तामा नियुक्ति। फ्लोर क्रस संसदीय प्रणालीमा घातक खेल। समानुपातिकमा 5 दलको मात्र 3% कट्ने संकेत भन्दा धेरै मत एमालेलाई। एमालेको निरन्तरको अग्रता उल्ट्याउँदै कलैयामा काङ्ग्रेसले बाजी मार्यो। मधेसमा आन्दोलनको इपिसेन्टर पर्सामा राजपा शून्य महामन्त्री र महामन्त्री नै पराजित। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब पुरा समाचारतर्फ लागौं। राष्ट्रपति जायर 3 दिनदेखि लगातार बाडुल्की अस्पतालमा भर्ना गरिएको छ। यसका लागि उनको आकस्मिक शल्यक्रिया गराउनु पर्ने सम्भावना भएको बताइएको छ। राष्ट्रपति कार्यालयले यसबारे जानकारी दिएको हो। उनको आन्द्रामा केही बाधा भएको हो कि भनेर परीक्षण गर्नका लागि उनलाई साओ पालोको एक अस्पतालमा भर्ना गरिएको छ। बोल्सोनारोले पनि यसबारे एउटा ट्विट गरेका छन्। उनले लेखेका छन्, म चाँडै निको भएर फर्किनेछु। 66 वर्षीय स्वास्थ्यको विषयमा सन् 2018 देखि नै चिन्ता जनाउँदै थियो, किनभने यस सन् 2018मा चुनाव प्रचारको क्रममा एक हमलाकर्ताले बोल्सोनारोमाथि हमला गरेका थिए, जसका कारण उनको आन्द्रामा गम्भीर चोट लागेको थियो। यो घटनामा 40% रगत बगेको थियो। उनले यसका लागि अहिलेसम्म थुप्रै पटक शल्यक्रिया गराइसकेका छन्। राष्ट्रपति बोल्सोनारोलाई बुधबार ब्राजिल स्थित सैनिक अस्पतालमा पुर्याएको थियो, जहाँ उनी डाक्टरको निगरानीमा थिए। तर पनि सन् 2018 देखि उपचार गराइरहेका डाक्टर एन्टोनियो लुइजाले उनको थप उपचारका लागि साओ पाउलो लैजानुपर्ने बताए। सरकारका एक वरिष्ठ अधिवक्ताले बोल्सोनारोलाई निन्द्रा लागि औषधि दिएर ब्राजिलबाट साओ पाउलो लागिएको थियो। उनलाई समस्या भइरहेका बेला जसका कारण उनलाई अस्पताल लैजानु परेको हो। यसैबीच जायर एउटा तस्बिर ट्विट गरेका छन्, जसमा उनी अस्पतालको बेडमा देखिएका छन् र उनको शरीरमा केही केबल र सेन्सर राखिएको देख्न सकिन्छ। करिब 2.5 वर्षको आफ्नो विवादित कार्यपछि जायर सोनालाई कोभिड-19 को प्रबन्धको विषयमा विभिन्न प्रश्न सोध्ने गरिन्छ। उनले कोरोना महामारीलाई गम्भीरताका साथ नलिएको भन्ने धेरैको आरोप छ। यसै महिनाको सुरुवातमा उनी विरुद्ध थुप्रै विशाल प्रदर्शन भएका थिए। प्रदर्शनमा संलग्न मानिसहरूको आरोप पनि थियो कि बोल्सोनारोको कोरोना भ्याक्सिनको खरिदमा भ्रष्टाचार गरे। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। राष्ट्रपति विद्यादेवी भण्डारी संघीय सदस्यका दुवै सदनको अधिवेशन आह्वान गरेकी छिन्। बिहिबार बसेको मन्त्री परिषद बैठकको सिफारिस अनुसार भण्डारीले साउन 3 गते आइतबार अपराह्न 4 बजेका लागि प्रतिनिधि सभा र राष्ट्रपतिको अधिवेशन आह्वान गरेकी हुन्। असार 17 गते सुरु भएको राष्ट्रिय सभाको 8औं महाधिवेशन 12 दिन चालु भएकोमा जम्मा 6वटा बैठक बसेका थिए। अधिवेशन अन्त्य भएको 3 दिनपछि नै वर्तमान सरकारले 3 गतेका लागि अर्को अधिवेशन आह्वान गरेको थियो। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। पाँचौं पटक प्रधानमन्त्री बनेका शेरबहादुर देउवालाई अवसरसँगै चुनौतीको चाङ पनि उत्तिकै छ। संविधानको अन्तिम विकल्पबाट प्रधानमन्त्री बनाउनेका देउवा सामु संसदमा विश्वासको मत प्राप्त गर्न देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा आज सरकारी निवास बालुवाटार सर्ने भएका छन्। आज बिहान 9:47को शुभ साइतमा देउवा बालुवाटार सर्न लागेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। लुम्बिनी प्रदेश सभाको अधिवेशन अन्त्य गरिएको छ। प्रदेश प्रमुख धर्मनाथ यादवले मन्त्री परिषदको सिफारिसमा बिहिबार मध्यरातिदेखि प्रदेशसभा अधिवेशन अन्त्य गरेको प्रदेश प्रमुख कार्यालयले जनाएको छ। यसैगरी नेपाली काङ्ग्रेसको पदाधिकारी र पूर्व पदाधिकारी बैठक बस्दैछ। बैठक आज दिउँसो 2 बजेका लागि पार्टी कार्यालय सानेपामा बोलाइएको छ। बिहिबार नै बस्ने भनिएको बैठक प्रधानमन्त्री एवं पार्टी उपसभापतिले बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले स्थायी कमिटी बैठक बोलाएका छन्। आज बिहान 11 बजे तुलसीलाल स्मृति प्रतिष्ठानको कार्यालय च्यासलमा स्थायी कमिटी बैठक बोलाएको हो। अध्यक्ष ओलीको निर्देशन छ।
नेकपा एमालेका नेता तथा सांसद शेरबहादुर तामाङले जति सक्दो छिटो विश्वासको मत लिन प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेका छन्। रिपोर्ट क्लबमा बिहिबार भएको कार्यक्रममा उनले भनेका छन्। यसैगरी सत्तापक्षका सांसद नै नआएपछि लुम्बिनी प्रदेश सभा बैठक स्थगित भएको छ। बिहिबार सुरु भएको प्रदेशसभा बैठकबाट एकाएक बाहिरिएको सत्तापक्ष बैठक कक्षमा नफर्केपछि बैठक शुक्रबार दिउँसो 1 बजेसम्म बस्ने भएको छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेपछि बदलिएको राजनीतिक परिवेशमा एमालेको मूलधारबाट अलग देखिए पनि वरिष्ठ नेता माधव कुमार नेपाल राष्ट्रिय राजनीतिमा फेरि पनि निर्णायक भूमिका सहित देखिएका छन्। पछिल्लो समय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबलदार विरुद्ध भइरहेका क्रियाकलापप्रति सर्वोच्च अदालतबारे एसोसिएसनले आपत्ति जनाएको छ। बिहिबार विज्ञप्ति जारी गर्दै बारले प्रधान न्यायाधीशलाई भनेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारले साउन 3 गते आइतबार अपराह्न 4 बजे संघीय सदस्यका दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षमा बिहिबार बसेको मन्त्री परिषदले प्रतिनिधि सभा र राष्ट्रियताको अधिवेशन आह्वान गर्न सिफारिस गरेको हो। बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग म्याद 1 वर्ष थप गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कोरोना संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा लगाएको निषेधाज्ञा साउन 20 गतेसम्मका लागि लम्बाइएको छ। बिहिबार काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा साउन 20 गतेसम्म लम्बाउने निर्णय गरेको काठमाडौँ जिल्ला प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताए। साउन 1 गतेदेखि लागू हुने मापदण्ड अनुसार अत्यावश्यक कामले उपत्यका प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनलाई आवत जावत गर्न दिने पनि परजीय पराजुलीले जानकारी दिए। साथै लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्नका लागि सीसीएमसीसीलाई सिफारिस गरेको पनि उनले बताए। उनले भने, त्रिभुवन विश्वविद्यालय लोकसेवा आयोगले परीक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने सूचना निकालेको हुँदा लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धमा सीसीएमसीसीमा अनुरोध गरेका छौँ। सीसीएमसीसी मार्फत नेपाल सरकारबाट निर्णय भएपछि लामो दूरी र मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धी निर्णय हुन्छ। उपत्यकामा सभा समारोह गर्न अझै रोक लगाएको छ। त्यस्तै पार्टी प्लेस, डान्स बार, नाचघर, swimming pool, salon, beauty parlour, health club, futsal, Gymkhana, शैक्षिक संस्थाहरू भने अझै बन्द रहने प्रमुख जिल्ला अधिकारी पराजुलीले बताए। उनले पसलहरू बेलुकीदेखि 7 बजेसम्म खोल्न दिने पनि जानकारी दिए। पछिल्लो पटक थपिएको निषेधाज्ञा बिहिबार रातिदेखि सकिँदैछ। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौँ। यात्रुवाहक सवारी भाडामा 28% सम्म वृद्धि गरिएको भन्दै 5 विद्यार्थी संगठनले आन्दोलनको घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा बसेको विद्यार्थी संगठनको बैठकले भाडा घटाउनका लागि आन्दोलन गर्ने निर्णय गरेको हो। भाडा वृद्धिको निर्णय तत्काल खारेज नगरिएकोमा कडा सङ्घर्षमा उत्रिने र त्यसको सम्पूर्ण जिम्मेवारी सरकार हुने चेतावनी दिन चाहन्छौँ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, कोरोनाले जनता थलिएको, लाखौं रोजगारी गुमेको, जनता आर्थिक रूपमा जर्जर भएर एकपटक खान जुटेसम्म गाह्रो भइरहेको समयमा यति ठूलो मात्रामा भाडा वृद्धि गरिनु निर्णय हो। साउन 1 गते यातायात व्यवस्था विभागमा ज्ञापन पत्र पेश गरेपछि आन्दोलनका थप कार्यक्रम घोषणा गरिने बैठकमा सहभागी अनेराविश्व क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतले बताए। यसैगरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य 1 रुपियाँ मात्रै घटाएकोमा विद्यार्थी संगठनले असन्तुष्टि जनाएका छन्। ती संगठनहरूले निगमले 2072 पछि विद्यार्थी आन्दोलनको मागलाई आंशिक रूपमा सम्बोधन गर्ने प्रयास गरे पनि त्यो पर्याप्त नभएको बताएका छन्। निगमले एकातिर स्वचालित मूल्य प्रणालीलाई इमान्दारीपूर्वक कार्यान्वयन गरेको छैन भने अर्कोतिर विद्यार्थी सहुलियत लागू गरेको छैन। तर तसर्थ पेट्रोलियम पदार्थमा लगाएको कर र अन्य कतिपय असान्दर्भिक शीर्षकमा उठाउने रकम घटाएर थप मूल्य घटाउन र एलपी ग्यासमा 2 सङ्घको सिलिन्डर बनाई विद्यार्थीलाई परिचयपत्रका आधारमा तत्काल सहुलियता दरमा उपलब्ध गराउन जोरदार माग गर्दछौँ, विज्ञप्तिमा भनेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अराजकता मचिने र नैतिकताका आधारमा मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था सिर्जना हुने भएपछि मार्शल लगाइयो। कुमार खड्का प्रवक्ता गण्डकी सरकार वार्षिक विकास कार्यक्रममा स्रोत अनिश्चित भई अघि बढेका योजना किन हटाइयो? सरकारले जवाब दिनुपर्छ। रामशरण बस्नेत सांसदले एमालेमा गए। रामशरण बस्नेत सांसद एमाले प्रमुख भर्तीपछि दल एमाले लगातार सांसद बैठक अवरोध गरेपछि गण्डकीमा मार्शल लगाएर विनियोजन विधेयक 2078 बजेट पारित गरिएको छ। पटक पटक बसेको कार्यव्यवस्था परामर्श समिति बैठकमा सहमति जुट्न नसकेपछि बजेट पारित गर्न मार्शल परिचालन गरिएको थियो। त्यस क्रममा सांसदले तोडफोड समेत गरेका थिए। एमाले अवरोध गरेपछि प्रदेशसभा बैठक बुधबार 3 पटकसम्म स्थगन गरिएको थियो। त्यही बीचमा मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले संयोजकत्वमा सर्वदलीय बैठक भए पनि सहमति हुन सकेन। अपराह्न 4 बजे बसेको चौथो पटकको बैठकमा अवरोध हुँदाहुँदै सभामुख नेत्रनाथ अधिकारीले विनियोजन विधेयक पारितका लागि प्रस्ताव राख्न मुख्यमन्त्री नेपालीलाई समय दिएका थिए।
पछि आक्रोशित सांसदहरूलाई मार्शल लगाएर रोकिएको थियो। त्यस क्रममा एमालेका सांसदले तोडफोड समेत गरे। त्यसपछि उनीहरू सदनबाट बाहिरिएका थिए। विनियोजन विधेयक निर्णयार्थ पेश हुँदा एमालेका सांसद सदनमा थिएनन्। मुख्यमन्त्रीले निर्णयार्थ पेश गरेको बजेट काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टी र स्वतन्त्र सांसद सजीव गुरुङको समर्थनमा बहुमतले पास भएको छ। यसभन्दा अघि बजेट र योजनाका विषयमा एमाले 2 दिन 27 र 28 गते संसद अवरोध गरेको थियो। बुधबार 11 बजे सुरु भएको प्रदेशसभा बैठकमा एमालेका सांसद रामशरण बस्नेतले सरकारलाई बुझाएको 10 बुँदे ध्यानाकर्षण पत्रको सम्बोधन नभएसम्म सदन अगाडि बढाउन नदिने बताएका थिए। पूर्व भौतिक मन्त्री समेत रहेका उनले बुधबार बिहान मुख्यमन्त्री नेपालीलाई भेटेरै 10वटा विषयमा ध्यानाकर्षण गराएको उल्लेख गरे। हामीलाई यसको जवाब चाहिन्छ, तर अहिलेसम्म छलफल भएन उनले भनेका थिए। बजेट पारित गर्ने समय नभएको बताउँदै सभामुखले कुर्सीमा बस्न आग्रह गर्दा पनि एमाले सांसद उभिरहेका थिए। त्यसपछि सभामुखले सुरुमा बैठक आधा घण्टालाई स्थगन गरेका थिए। 12:10मा सुरु हुने भएको बैठकले 2 बजीतिर मात्रै बसे पनि एमालेको अवरोधले चल्न सकेन। केही बेरको स्थगनपछि बैठक सुरु गर्न खोज्दा पनि एमाले अवरोध जारी राखेको थियो। मार्शल लगाएर बजेट पारित गराएपछि एमाले पत्रकार सम्मेलन गर्दै आपत्ति जनाएको थियो। सरकारका प्रवक्ता कुमार खड्काले एमाले पटक पटक संसद अवरोध गरेपछि मार्शल लगाउन बाध्य भएको थियो। मार्शल लगाएर बजेट पास गर्नुपर्छ भन्ने सोचेकै थिएनौँ उनले भने। बजेट पास गर्न समय थिएन, प्रतिपक्षबाट बारम्बार अवरोध भइरहेको छ, छलफल गर्दा पनि सहमति जुटेन, बाध्य भएर मार्शल लगाएका हौं। उनले असारभित्रै बजेट पास गर्न नसके चालु खर्चको बजेट कार्यान्वयनमा समस्या हुने बताए। असारमा सञ्चालन खर्च भएको बजेटको अनुगमन गर्न समिति बनाउने एमालेको प्रस्ताव पनि स्वीकार्दै प्रतिपक्षी सांसदलाई नै समितिको संयोजक बनाएको उनले जानकारी दिए। प्रदेशसभा बैठकमा बजेट पारित गरेपछि सभामुखले अनुगमन समिति घोषणा गरेका थिए। समितिमा अन्य दल एक एक जना र एमालेका 3 जना सदस्य रहने भन्ने प्रस्ताव पनि हामीले अस्वीकार गर्यौं। 29 गते एमाले केन्द्रीय कमिटी बैठक छ, प्रदेशसभामा बैठक नराखौं भन्नुभयो। मान्यौ खड्काले भने आधा असार 29 भित्र बजेट पास नगर्नु, पेशकी खर्च विधेयक ल्याउनु भन्नुभयो। यो कुरामा हामी सहमत हुन सकेनौं। आर्थिक अराजकता मच्चिने र नैतिकताका आधारमा मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था सिर्जना हुने भएपछि मार्शल ल्याउनु परेको प्रवक्ता खड्काको भनाइ छ। यसैगरी आउन सभा अर्को तर्फ लागौं। बजेट पास गर्ने क्रममा बुधबार गण्डकी प्रदेशको प्रदेशसभामा सत्तारूढ र विपक्षी सांसदबीच घम्साघम्सी भएको छ। सत्तारूढ सांसदतिर लक्षित गर्दै टेबल बजारेका विपक्षी नेकपा एमालेको सांसदले सिंगल सिंगल आइजा समेत भन्न भए। 29 जेठमा बनेको कृष्णचन्द्र नेपाली पोखरेलले नेतृत्वको सरकारले एक असारमा हतार हतार बजेट ल्याउँदा योजना सहितको बजेट पुस्तिका रातो किताब तयार पार्न नसकेपछि विवाद सुरु भएको थियो। रातो किताब नभए संसद अवरुद्ध गर्ने चेतावनी दिएको विपक्षी एमालेमाथि सरकारले पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकारको पालामा बजेटमा नभएको योजनाका लागि 4 अर्बको ठेक्का लगाएको आरोप लगाए। प्रति उत्तरमा एमाले सरकारमाथि 26 करोड रुपियाँ एकमान्तर गरी सांसदहरू मार्फत बाँडेको आरोप लगायो र प्रदेशसभामा 27 गतेदेखि सुरु बजेटमाथिको छलफल अवरुद्ध गर्यो। रोस्टमतिर जान खोजेको मुख्यमन्त्रीलाई विपक्षी सांसदहरूले घेरा हाल्ने प्रयास गरेका थिए। त्यस क्रममा मर्यादाले मुख्यमन्त्रीलाई विपक्षी सांसदहरूको घेराबन्दीबाट छुटाएर रोस्टमतिर पठाए। विपक्षी सांसदहरूले नाराबाजी गर्दै टेबल उचाले फ्याँके। लगातार बैठक अवरुद्ध भएपछि सरकार र प्रमुख विपक्षीबीच रकमान्तर गरिएका योजना छानबिनका लागि एमाले सांसदको संयोजकत्वमा 7 संसदीय समिति गठन गर्ने सहमति भयो। सहमति अनुसार नै विनियोजन विधेयक प्रदेशसभामा पेश भयो र साउन 1 अगाडि नै विनियोजन विधेयक पास गरिसक्नुपर्ने भएकाले हतार हतार छलफल सकियो। बुधबार बिहान एमाले अर्थ मन्त्रालयको समेत कार्यभार सम्हालेका मुख्यमन्त्री पोखरेललाई 10 बुँदे ध्यान आकर्षण पत्र बुझाएको थियो र जवाफ नदिए सदन चल्न नदिने अडान थियो। त्यसपछि आफूहरूको माग पूरा नगरेको भनी बिहान 11 बजे सुरु भएको बैठक अवरुद्ध गर्यो। साँझ 4 बजे पुनः बसेको बैठकमा फेरि एमाले संसद अवरुद्ध गर्यो, तर सभामुख नेत्रनाथ अधिकारीले बैठक रोकेनन्। मुख्यमन्त्री पोखरेलले विधेयक पेश गर्न रोस्टममा जान खोज्ने र विपक्षीहरूले अवरोध गर्दा प्रदेश सभामा घम्साघम्सी भयो। रोस्टमतिर जान खोजेको मुख्यमन्त्रीलाई विपक्षी सांसदहरूले घेरा हाल्ने प्रयास गरेका थिए। त्यस क्रममा मर्यादा पालले मुख्यमन्त्रीलाई विपक्षी सांसदहरूको घेराबन्दीबाट छुटाएर रोस्टमतिर पठाए। विपक्षी सांसदले नाराबाजी गर्दै टेबल उचारे फ्याँके। नेकपा एमालेका सांसद तथा पूर्व भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले टेबल उचार्दै 4 जना सांसद भएतिर उनले माओवादी केन्द्रका सांसद गायत्री गुरुङ, आशा गुरुङ, नेपाली काङ्ग्रेसका सांसद मेघलाल श्रेष्ठ र बिन्दु कुमार थापा भएतिर कुर्सी फ्याँकेका थिए। सांसद बस्नेतले ठाउँ साँघुरो भएकोले टेबल हटाएको दावी गरेका छन्। सत्तारूढ सांसदले हस्तक्षेप गरेपछि आफूहरू प्रतिवाद गर्न बाध्य भएको भन्दै उनले भने, त्यहाँ उचालेर राखेको देखिन्छ कि फ्याँकेको भिडियोमा नै हेर्नु पर्छ। प्रदेशसभामा भएको घटनामा सत्तारूढ नेपाली काङ्ग्रेसका बिन्दु कुमार थापा पनि मुछिएका छन्। आफूहरूले विधो अवरोधका बीच मर्याद पालकले मुख्यमन्त्री पोखरेललाई रोस्टममा लैजान खोजेपछि एमाले सांसदहरू नाराबाजी गर्दै रोस्टम घेर्न दौडिए। त्यही भिडमा सत्तारूढ सांसद थापा पनि पुगे। काङ्ग्रेस सांसद मेघलाल श्रेष्ठले हतार हतार सांसद थापालाई फर्काएर, तर यसले विपक्षी सांसदलाई थप आक्रोशित बनायो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। सर्वोच्च अदालतको फैसलासँगै सत्ताच्युत भएका प्रधानमन्त्री केपी शर्मा ओलीले आज सरकारी निवास बालुवाटार छाड्नु अघि देउबा निवासका नाममा सम्बोधन गर्दै भनेका छन्। प्रधानमन्त्री ओलीले आज दिउँसो 2 बजे राष्ट्रका नाममा सम्बोधन गर्ने भएका हुन्। आज असार 29बाट नेकपा एमालेका अध्यक्ष ओली सत्ताबाट बाहिरिँदैछन् भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बन्दैछन्। सर्वोच्च अदालतको आदेशअनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले आज देउबालाई प्रधानमन्त्री पदमा नियुक्त गर्ने भएकी छन्। राष्ट्रपतिको कार्यालयमा एक आधिकारिक अनुसार आज साँझ 5 बजे देउबालाई प्रधानमन्त्रीमा पदको शपथ खुवाउने कार्यक्रम तय गरिएको छ। सर्वोच्च अदालतले सोमबार प्रतिनिधि सभा पुनर्स्थापना गर्दै देउबालाई आज मंगलबार साँझ 5 बजे भित्र प्रधानमन्त्री पदमा नियुक्ति दिन प्रावधान।